किन आउँछ तपाईलाई डर डिएक्सन गर्न? किन हुन्छ तपाईलाई चिन्ता डिएक्सन गर्न? डिएक्सन गर्न तपाईको निर्णयको महत्त्व हुन्छ। नमस्ते, म प्रमोद तमाङ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो हो डिएक्सन प्रमोद युट्युब च्यानल। देश तथा विदेशबाट जहाँ जहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, पुनः एकपटक फेरि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र डिएक्सन प्रमोद युट्युब च्यानल भर्खरै मात्रै तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि कृपया तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला यो भिडियो सुरु गर्नुभन्दा अगाडि। र सँगसँगै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। र जुन बेल आइकन थिचेको बावजुदमा तपाईँले यो डिएक्सन प्रमोद युट्युब च्यानलमा कुनै पनि नयाँ डिएक्सन सम्बन्धीको भिडियो हाल्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाउनुहुनेछ र तपाईँले त्यहाँबाट जानकारी लिन सक्नुहुनेछ। सँगसँगै यो भिडियो पनि सुरुदेखि अन्तिमसम्म सुनेर यहाँहरूले मलाई साथ र सपोर्ट दिनुहुनेछ। र सँगसँगै यदि तपाईँलाई यो आजको भिडियो साँच्चीकै तपाईँको जीवनमा चाहिँ लागू हुनेछ र साँच्चीकै तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि यसले महत्त्वपूर्ण रोल खेल्छ भनेदेखि कृपया तपाईँले धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई सब्सक्राइब र यो भिडियो सुन्नको लागि, हेर्नको लागि अनुरोध गर्नुहोला भनेर यहाँहरूसँग अनुरोध गर्न चाहन्छु म प्रमोद तमाङको तर्फबाट। ओके, किन आउँछ तपाईँलाई डर डिएक्सन गर्न? ओके, डिएक्सन गर्न तपाईँलाई किन आउँछ डर भनेदेखि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ कुन लेभलमा हुनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण तपाईँ कुन हैसियतबाट तपाईँ अहिले चलिरहेको छ तपाईँको जीवनकाल। तपाईँ स्वदेशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, तपाईँ सरकारी जबमा हुनुहुन्छ अथवा तपाईँ प्राइभेट क्षेत्रमा जबमा हुनुहुन्छ, अथवा तपाईँ कुनै आफ्नै प्राइभेट तपाईँको चाहिँ भनौँ न इन्भेस्टमेन्टमा सानो या ठुलो व्यवसाय गर्दै हुनुहुन्छ। तपाईँलाई यस कारणले डर आउँछ कि जुन तपाईँ स्वदेशमा हुनुहुन्छ भनेदेखि तपाईँको समकालीन साथीहरूले तपाईँले डिएक्सन गर्दाखेरि तपाईँ डिएक्सनबाट असफल हुन्छ भन्ने इन्फर्मेसन, असफल हुन्छ भन्ने कुराहरू अथवा तपाईँलाई डिएक्सनको चाहिँ भनौँ न चाहिँ धेरै तपाईँको चाहिँ इन्फर्मेसन नभएको कुराहरू र अन्य तपाईँको चाहिँ भनौँ न उहाँहरूले पनि डिएक्सन सम्बन्धी थाहा नभएको कुराको यावत कुराहरू तपाईँलाई राखेको कारणले गर्दाखेरि डिएक्सन बाई the way तपाईँ डिएक्सनको डिस्ट्रिब्युटर बनिसक्दा पनि तपाईँलाई डिएक्सन गर्न नम्बर 1 त्यहाँबाट आउँछ डर। तपाईँको समकालीन साथीहरूले डिएक्सनको बारेमा यो वा त्यो भनेको कारणले गर्दाखेरि। ओके, अर्को कुरा, तपाईँ गभर्मेन्टमा तपाईँ जब गर्दै हुनुहुन्छ भने झन् त्यहाँनिर तपाईँलाई डर पैदा गराउने धेरै त्यस्तो खालको चाहिँ तत्त्वहरू आउन सक्छ। डिएक्सन गर्नको लागि तपाईँ त्यो प्राइभेट अथवा तपाईँ गभर्मेन्ट चाहिँ तपाईँ भनौँ न गभर्मेन्ट को चाहिँ एउटा जब गर्दै हुनुहुन्छ भने तपाईँको त्यो गभर्मेन्ट भित्रको चाहिँ तपाईँको समकालीन साथीहरूले पनि यो लिगल होला, यो इलिगल होला, यो विदेशी कम्पनी, यो यावत कुराहरू गर्न सक्छ र त्यो कुराले पनि तपाईँलाई डिएक्सन गर्नलाई डर उत्पादन गर्छ। अब आउँछु तपाईँको प्राइभेट क्षेत्रमा तपाईँ जब गर्दै हुनुहुन्छ अथवा तपाईँको चाहिँ भनौँ न सानो या ठुलो तपाईँले इन्भेस्टमेन्ट गरिरहेको छ तपाईँको बिजनेस व्यवसायमा भने तपाईँको टोल र छिमेकले तपाईँलाई कस्तो खालको चाहिँ तपाईँलाई डर पैदा गराउने कुराहरू गर्छन्। ओके, तपाईँ एक्लैबाट तपाईँले डिएक्सन सुरुवात गरिरहँदाखेरि तपाईँको टोल, छिमेक, घर, परिवार, तपाईँको चाहिँ भनौँ न जीवनसाथी, इभन तपाईँसँग चाहिँ भनौँ न एकदमै नजिकका साथीले पनि डिएक्सन सम्बन्धी भ्रामिक कुराहरू गरेको कारणले गर्दाखेरि तपाईँको मनमा डिएक्सन गर्न डर आउँछ। यस, यो चिजसँग तपाईँ डरेर लाग्नको लागि तपाईँको सोचलाई बदल्न जरुरी छ कि तपाईँ डिएक्सनमा के को लागि आएको छ र डिएक्सन गरिसकेपछि तपाईँले यहाँबाट के के चिज एचिभमेन्ट गर्न सक्छ, यो कुरामा तपाईँ क्ल्यारिफाई हुनु जरुरी छ। अनि मात्रै तपाईँ डिएक्सनमा अघि बढ्न सक्नुहुनेछ। तसर्थ तपाईँ डिएक्सनमा यी चिजमा तपाईँ क्ल्यारिफाई भएन र तपाईँको समकालीन साथी र तपाईँको चाहिँ भनौँ न जब गर्ने बेलाको जब गर्ने ठाउँको चाहिँ तपाईँको साथीभाइहरू, तपाईँको घर परिवार, छिमेकी, तपाईँको चाहिँ जति पनि तपाईँको समकालीन, तपाईँको चाहिँ भनौँ न जति पनि तपाईँको नजिकका मान्छेले डिएक्सनको बारेमा विदाउट इन्फर्मेसन बिनाको कुरा तपाईँले सुन्नुभयो र उहाँहरूको नै कुरामा तपाईँ अल्झेर बस्नुभयो भने डिएक्सन एउटा वर्ल्ड वाइड मल्टिभिजन रहेको बिजनेसमा तपाईँ अगाडि बढ्नको लागि तपाईँभित्र भएको डरले तपाईँलाई रोकिरहेको हुन्छ र रोक्छ। यस कारणले गर्दाखेरि तपाईँ डिएक्सनमा आइसकेपछि किन आउँदै हुनुहुन्छ? डिएक्सनले साँच्चीकै तपाईँलाई सफल व्यक्तित्व बनाउँछ?
डिएक्सनले के साँच्चीकै तपाईँलाई सफल व्यवसाय बनाउँछ? यो चिजहरू गर्नको लागि डिएक्सनले साँच्चीकै के मद्दत गर्छ? र डिएक्सन साँच्चीकै नै यो संसारमा लिगलाइज तरिकाले चलेको छ? यो कुराहरू तपाईँले क्ल्यारिफाई गर्न जरुरी छ। ओके, किन हुन्छ तपाईँलाई चिन्ता डिएक्सन गर्नलाई? अब सुन्नुहोस्, तपाईँ जति पनि मैले माथिका कुराहरू गरेँ, एकातिर डिएक्सनले तपाईँलाई सफल व्यवसाय बनाउँछ भन्ने कुराहरूमा तपाईँलाई भनिरहेको छ, एकातिर डिएक्सन एउटा संसारकै मल्टिभिजन रहेको बिजनेस भनेर भनिरहेको छ, एकातिर डिएक्सन संसारकै एकदमै लिगलाइज तरिकाले चलेको डाइरेक्ट सेलिङ कम्पनी भनिरहेको छ र तपाईँसँग डिएक्सन कम्पनीको तपाईँसँग चाहिँ भनौँ न डिस्ट्रिब्युटर आइडी पनि अलरेडी बनिसकेको छ र पनि तपाईँ अगाडि बढ्न सकिरहेको छैन। भने यो दुईवटा कुराले, यो दुईवटा तपाईँको चाहिँ भनौँ न अलग अलग तपाईँको चाहिँ धारले गर्दाखेरि एकातिर आफ्नो समकालीन साथीहरूले यो वा त्यो भनेर तपाईँलाई डर पैदा गराएको छ र एकातिर तपाईँलाई डिएक्सन कम्पनीले र डिएक्सन कम्पनीमा आबद्ध रहेका जति पनि सक्सेसफुल व्यक्तित्वहरूले तपाईँलाई डिएक्सनबाट तपाईँलाई सफल व्यक्तित्व बनाउँछ, डिएक्सनले तपाईँलाई एउटा सफल व्यवसाय बनाउँछ भनेर भनिरहँदाखेरि यो दुईवटा कुरालाई तपाईँले लेखाजोखा गर्नको लागि तपाईँ चिन्तित हुनुहुन्छ भनेदेखि प्लिज तपाईँ यो चिन्ताबाट बाहिर निक्लिने प्रयास गर्नुहोस्। त्यसको लागि यो दुईटै चिजको चाहिँ तपाईँले क्ल्यारिफाई गर्नको लागि, यो दुईटै चिजबाट तपाईँ बाहिर निक्लिनको लागि, अर्थात् डिएक्सन गर्नलाई तपाईँको मनमा उठिरहेको डरबाट, डिएक्सन गर्नलाई तपाईँलाई लागिरहेको चिन्ताबाट बाहिर आउनको लागि प्लिज डिएक्सन गर्न तपाईँको निर्णयको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। चाहे डिएक्सनको चाहिँ जोसुकै सक्सेसफुल लिडर होस् या डिएक्सन सुन्दै नसुनेको ती व्यक्तिले तपाईँलाई डिएक्सनमा यो हुन्छ वा त्यो हुन्छ भनेर तपाईँलाई डर पैदा गराउने मान्छे, यो दुईटै मान्छेले जति नै तपाईँलाई कन्भिन्स गरे पनि, दुईटै मान्छेले तपाईँलाई जस्तो सुकै कुराहरू गरे पनि आखिरीमा निर्णयको महत्त्व चाहिँ तपाईँसँग हुन्छ। त्यो निर्णयको चाहिँ भनौँ न निर्णायक गर्ने भनेको तपाईँ हो। यस कारणले गर्दाखेरि निर्णय तपाईँको हातमा छ र डिएक्सनबाट तपाईँ सफल व्यक्तित्व बन्नको लागि र डिएक्सनबाट तपाईँ साँच्चीकै नै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँभित्र रहेको निर्णयलाई मजबुत बनाउनुहोस् र हिम्मतका साथ र साहसका साथ तपाईँ डिएक्सनले दिएको सिस्टमभन्दा बाहिर नगइकन डिएक्सनको सिस्टमबाट तपाईँ निरन्तर अगाडि बढ्नको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यो भिडियोले तपाईँलाई साँच्चीकै नै सपोर्ट गर्नेछ र साथ दिनेछ। ओके, डिएक्सन आज 28औं वर्ष पार गरिरहँदाखेरि डिएक्सन एउटा संसारकै डाइरेक्ट सेलिङ कम्पनीहरूमध्येका उत्कृष्ट 15औं डाइरेक्ट सेलिङ कम्पनी भनिरहँदाखेरि यो साँच्चीकै नै संसारको डाइरेक्ट सेलिङ कम्पनी मध्येमा उत्कृष्ट डाइरेक्ट सेलिङ कम्पनी हो कि होइन, यो पत्ता लगाउने निर्णय पनि तपाईँको हातमा छ। डिएक्सन कम्पनीले जति पनि उत्पादन गरेका जति पनि फुड सप्लिमेन्टहरू साँच्चीकै नै संसारकै उत्कृष्ट फुड सप्लिमेन्ट हो कि होइन, यो खोज्ने निर्णय र खोज्ने अधिकार पनि तपाईँसँग छ। र साँच्चीकै यो डिएक्सन कम्पनीले दिएको डिस्ट्रिब्युटर आइडी तपाईँले संसारको कुनै पनि राष्ट्रमा व्यवसाय गर्न सक्ने लाइसेन्स, लिगलाइज लाइसेन्स हो कि होइन, त्यो पनि तपाईँले खोज्ने र हेर्ने निर्णय तपाईँको हातमा छ। त्यस कारणले गर्दाखेरि डिएक्सनमा तपाईँ आउनुभयो, स्वागत गर्न चाहन्छु। डिएक्सनमा आउनुभएको छैन र पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। डिएक्सनको व्यवसाय गर्न चाहनुहुन्छ र पनि तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु। यदि तपाईँ अलरेडी डिएक्सनमा आइसक्नु भएको छ भनेदेखि यी चिजहरूलाई तपाईँले एकदमै नजिकबाट निहाल्न जरुरी छ। डिएक्सनलाई तपाईँले साँच्चीकै नै एउटा आन्तरिक रूपमा गएर बुझ्न जरुरी छ र त्यस पछाडि तपाईँले डिएक्सनको व्यवसायलाई अगाडि बढाउन सक्नुहुनेछ। तसर्थ तपाईँ यो वा त्यो र विविध कुराहरूमा तपाईँ अल्झेर बस्नुहुन्छ भनेदेखि डिएक्सन मात्रै होइन, अन्य चिजमा पनि तपाईँ असफलता कहलाउनेछ। त्यस कारणले गर्दाखेरि निर्णय जहिलेसुकै तपाईँको महत्त्व रहनेछ। तपाईँको निर्णयले नै तपाईँ सफल हुने हो या तपाईँ के हुने हो, यो तपाईँमाथि निर्भर हुनेछ। म यो भन्दिनँ कि तपाईँ डिएक्सनमै मात्रै तपाईँले यो खालको डिसिजन गर्नुपर्छ, निर्णय गर्नुपर्छ भनेर भन्दिनँ म। हाम्रो गाउँघरमा, हाम्रो समाजमा र हाम्रो जति पनि तपाईँको चाहिँ नजिकका चाहिँ समकालीन साथीहरूमा हामीले कुनै पनि नयाँ र नौलो खालको काम गर्दाखेरि तपाईँ र मलाई रोक्ने र तपाईँ र मलाई त्यो नौलो काम गर्नको लागि अझै असहज वातावरण क्रिएट गराउने भनेको तपाईँको समकालीन, मेरो समकालीन साथीहरू नै पहिलो नम्बरमा आउँछ। भने यो बिचमा तपाईँ र मैले गर्ने निर्णयले चाहिँ साँच्चीकै तपाईँ र मलाई सफल या असफल भन्ने कुराको निर्धारित गर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि हामीले काम गर्दाखेरि गल्ती गर्न जरुरी छ र गल्तीबाट हामीले पाठ सिक्नै पर्छ र पर्छ। र त्यस कारणले गर्दाखेरि यहाँ त हामी तपाईँहरूलाई के भनिरहेको छ भने डिएक्सन कम्पनी संसारकै उत्कृष्ट डाइरेक्ट सेलिङ कम्पनी हो र यो डाइरेक्ट सेलिङ कम्पनीले दिएको डिस्ट्रिब्युटर आइडी भनेको संसारकै लिगलाइज लाइसेन्स हो भनेर भनिरहँदाखेरि पनि अझै तपाईँहरूलाई निर्णय गर्नलाई हिचकिचाइरहेको छ, डराइरहेको छ भनेदेखि प्लिज म आज तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, निर्णय गर्न नडराउनुहोस्। यहाँबाट कोही कसैलाई पनि बनाउन असफल भएको हामीले देखेको छैन। यस डिएक्सनमा आइकन पनि धेरैजना मान्छे असफल भएका छन्, धेरैजना मान्छे डिएक्सनमा अगाडि बढ्नलाई कठिन भइरहेको छन्। किन त कठिन भइरहेको छ? किन त असफल भइरहेको छ त? किनकि डिएक्सन कम्पनीले ल्याएको मल्टिभिजन जुन एउटा बजार प्रतिनिधित्व गरेको त्यो बजारीकरणलाई राम्रोसँग नबुझेको कारणले मान्छेहरू असफल भइरहेको छन्। वास्तवमा तपाईँ सफल बन्न चाहनुहुन्छ भने डिएक्सन कम्पनीको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? जुन डिएक्सन कम्पनीको बजारीकरण, जुन बजारको प्रतिनिधित्व गर्ने जुन सिस्टम छ त्यसलाई तपाईँ र मैले भरपुर मात्रामा बुझ्ने प्रयास गर्नुपर्छ, अनि मात्रै हामी सफल हुन सक्छौँ। तसर्थ तपाईँसँग लाखौँ रुपियाँ पैसा छ, करोडौँ रुपियाँ पैसा छ र डिएक्सन गर्नको लागि मलाई कुनै पनि चिजले रोक्दैन भन्ने कुरा तपाईँमाथि छ भनेदेखि प्लिज यो चिज तपाईँले गल्ती गरेर पनि नगर्नुहोला। ओके, अर्को कुरा, तपाईँसँग पैसा छैन र तपाईँले डिएक्सनको कुनै पनि भनौँ न वस्तुहरू खरिद गर्न सक्दैन भनेर पनि तपाईँ चिन्ता नगर्नुहोला। डिएक्सन कम्पनी यहाँ जात, धर्म, धनी, गरिब, महिला, पुरुष कुनै पनि वर्गीकरण गरेको छैन, या कुनै पनि वर्गलाई छुट्याएको छैन। यहाँ सबैजनाको लागि बराबर सिस्टम छ। यस कारणले गर्दाखेरि यो धनीले पनि गर्न सकिन्छ, गरिबले पनि गर्न सकिन्छ, पढाइ लेखेकोले पनि गर्न सकिन्छ, पढाइ लेखै नभएका मान्छेले पनि गर्न सकिन्छ। यहाँनिर जस्तो सुकै अवस्थाको मान्छेले पनि डिएक्सन गर्न सकिन्छ। र डिएक्सन किन गर्न सकिन्छ भने डिएक्सन कम्पनीले उत्पादन गरेको जति पनि उत्पादकहरू छ, सामानहरू छ, वस्तुहरू छ, यी वस्तुहरू भनेको तपाईँलाई आवश्यकता पर्ने वस्तुहरू छ, मलाई आवश्यकता पर्ने वस्तुहरू छ। अब आउँछु म फेरि तपाईँको माझमा के भन्न चाहन्छु भनेदेखि तपाईँ डिएक्सनको डिस्ट्रिब्युटर आइडी लिइरहँदाखेरि डिएक्सन कम्पनीको जति पनि राम्रा राम्रा वस्तुहरू तपाईँले हेरिरहँदाखेरि तपाईँसँग जतिसुकै पैसा किन नहोस्, तपाईँसँग जतिसुकै पैसा नहोस् किन, तर डिएक्सन कम्पनीले के भनिरहेको छ भनेदेखि संसारका कुनै पनि डिस्ट्रिब्युटरहरूलाई तपाईँलाई आवश्यकता कुन चाहिँ सामान छ त्यही सामानबाट मात्रै तपाईँले सुरुवात गर्नुहोस्। तपाईँसँग धेरै पैसा छ भनेर धेरै सामान नकिन्नुहोस्। यदि तपाईँ सामान नै किन्न चाहनुहुन्छ, यदि वस्तु डिएक्सनले उत्पादन गरेको कुनै पनि वस्तुहरू खरिद गर्न नै चाहनुहुन्छ भने डिएक्सन कम्पनीको बजारीकरणको बजार प्रतिनिधित्व गरेको चाहिँ एउटा सिस्टमलाई बुझ्नुहोस् र मात्रै किन्नुहोस्। डिएक्सन कम्पनीले यसो भनिरहेको छ। तर यहाँनिर के भइरहेको छ त? तपाईँको क्षणिक पैसा कमाउने होल्डबाजीले गर्दाखेरि तपाईँलाई डिएक्सनमा इन्ट्रोडक्सन गराउनु हुने इन्ट्रोडक्सरहरूले तपाईँलाई यी यस्तो खालको कुराहरू पनि गराउन सक्छ कि तपाईँलाई यो पनि राम्रो छ, यो पनि राम्रो छ, यो पनि किन्नुहोस्, यो पनि किन्नुहोस् भन्नुहुन्छ। तपाईँले 1 महिना किन्नुहुन्छ, 2 महिना किन्नुहुन्छ, 3 महिना किन्नुहुन्छ, त्यसपछि तपाईँ के गर्नुहुन्छ त? तपाईँसँग त्यस्तो खालको कुनै पनि तपाईँको माध्यमहरू बनेको हुँदैन जुन एउटा बजारीकरणलाई प्रतिनिधित्व गरेर तपाईँलाई ती प्रोडक्टहरू चाहिँ तपाईँलाई डिस्काउन्टको सिस्टमहरू तपाईँले नबुझिकन खरिद गर्दाखेरि तपाईँलाई डिस्टर्बहरू गरेर हुन्छ र 3 महिना पछाडि तपाईँले के गर्नुहुन्छ? डिएक्सनलाई क्विट गर्नुहुन्छ। यस कारणले गर्दाखेरि यो गल्तीलाई तपाईँले नदोहोऱ्याउनु होला र यो गल्तीबाट तपाईँ बाहिर निक्लिन चाहनुहुन्छ भने डिएक्सन कम्पनीको बजारीकरणको प्रतिनिधित्व गरेको सिस्टम र डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट, एभ्रिथिङ, सबै चिजलाई तपाईँले राम्रोसँग बुझ्ने र निर्णय तपाईँले गरेर मात्रै तपाईँ डिएक्सनको व्यवसायमा अगाडि बढ्नुहोला। र तपाईँ डिएक्सनको यी चिजहरू तपाईँले बुझेर अगाडि बढ्नुहुन्छ भनेदेखि साँच्चीकै नै तपाईँ एउटा डिएक्सनबाट सफल व्यवसाय मात्रै नभइकन एउटा डिएक्सनबाट तपाईँ एउटा समाजको चाहिँ एउटा उद्धार गर्न सक्ने एउटा व्यक्तित्व बन्न सक्नुहुनेछ। तसर्थ तपाईँ डिएक्सनमा यी चिजहरू नबुझिकन तपाईँ अगाडि बढ्न चाहनुभयो भने तपाईँलाई तपाईँको समकालीन साथी मात्रै होइन, तपाईँको आफ्नै जीवन साथीले पनि तपाईँलाई एकदमै बनाउन धिक्कार नै छ कि तपाईँले गरेको कामले तपाईँको परिवारले, तपाईँको समकालीन साथीहरूले तपाईँलाई कुरा काट्नेछन्। यस कारणले गर्दाखेरि यो चिजलाई तपाईँले मध्यनजर गर्नुहोस् र डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी संसारकै उत्कृष्ट 15औं लेभलको डाइरेक्ट सेलिङ कम्पनीका र डिएक्सनका यी चाहिँ तपाईँको चाहिँ बजार प्रतिनिधित्व गरेको सिस्टमलाई एकदमै मनन गरेर अन्तरात्मादेखि बुझेर तपाईँ डिएक्सन कम्पनीलाई चुज गर्नुहोस् र यसबाट तपाईँ निर्णय गरेर अगाडि बढ्नुहोस्। साँच्चीकै नै तपाईँ एक दिन सफल हुनुहुनेछ।
भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। म प्रमोद तमाङ, नमस्ते। र यहाँहरू जहाँ जहाँबाट डिएक्सन बुझ्दै हुनुहुन्छ, युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनाले माया गर्नुहुनेछ र सुरुदेखि अन्तिमसम्म हेरिसकेपछि यसलाई राम्रो लाग्छ भनेदेखि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र लाइक गर्न नभुल्नुहोला भनेर तपाईँहरूसँग अनुरोध गर्दै आजको लागि यति नै र तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय नेपाल, गुड मर्निङ।